गृहमन्त्री सुदन गुरुङले राजा वीरेन्द्रको परिवार नाशको विषयलाई लिएर निकै तद्रुकता देखाएको बुझिन्छ।
नारायण हिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
गुड मर्निङ भन्ने बित्तिकै धेरैको मन अतालिन्छ, धेरैको खुट्टो हलिन्छ। सायद त्यसको सुरुवात फेरि भोलिको गुड मर्निङबाट हुन सक्छ, किनकि हामी यति बेला गुड इभिनिङ गर्दै गृह मन्त्रालयमा छौँ।
हरेक फाइल खोलिन्छ अब।
2058 साल ज्येष्ठ 19 गते राजा वीरेन्द्रको शाह परिवार जुन नाश विनाश भएको थियो त्यस उप अब फेरि दोहोऱ्याएर छानबिन हुनेछ, ती प्रतिवेदनहरूलाई फेरि केलाइनेछ र एक खालको फरक ढङ्गबाट अब यो अनुसन्धान अगाडि बढ्छ। सबभन्दा ठुलो निर्णय आज सुदन गुरुङले गृहमन्त्रीमा रिटर्न हुँदै गर्दाखेरिको यो निर्णय गरेका छन्।
हरेक फाइल खोलिन्छ अब।
यो रिटर्न ब्याक हो, सिङ्गम is back भन्थ्यौँ, आज एक खालको सिङ्गम is back भएको छ। गृह मन्त्रालयमा रिइन्ट्री गर्दै यति बेला सुदन गुरुङको उपस्थिति भइसकेको छ। दर्शकवृन्द, यो खास दृश्य तपाईँलाई देखाइरहेका छौँ। उच्च पदस्थ हाई प्रोफाइल पोजिसनमा रहनु भएको कारणले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। सुदन गुरुङ मात्र होइन, महावीर पुन पनि यति बेला मन्त्रीमण्डलमा अटाएका छन्।
जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो बिस्तारै बिस्तारै गरौँ भन्ने कारण यो हो है त।
एउटा फरक खालको सिनारियो, यो फरक सरप्राइज पनि हो। महावीर पुनलाई समेटिनु सामान्य विषय होइन।
बढीमा 3 वर्ष, बढीमा है, मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन, अब म गर्दिनँ।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न।
एकदमै लोकल ठिटो भनिन्छ नि, ठ्याक्क लोकल ठिटो। त्यसतर्फमा उनले अब त्यो नवप्रवर्तन विज्ञान र प्रविधिमा लोकलपन कतिको लिएर आउँछन् र नेपालीपनलाई त्यहाँ कतिको झल्काउँछन् त्यो पनि हेर्न बाँकी छ।
विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो। त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर फेरि।
जेन्जी आन्दोलन क्रममा फौजदारी मुद्दा फिर्ता लिने विषयको अध्ययन गर्ने, के भएको थियो थिएन, फौजदारी लगाउन मिल्ने हो होइन लगायत जेन्जीहरू जो पक्राउ परेका छन् ती विषयमा पनि यो सरकारले अबको गृह मन्त्रालयले अध्ययन गर्नेछ भने
जेन्जी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने। पहिलो। दोस्रो,
सुदन गुरुङले के भन्छन्?
हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने, ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब।
निर्मला पन्तदेखि लिएर इनिसा विकसम्मका लगायत तमाम फाइलहरूका कुराहरू छन्, विभिन्न घोटालाहरू, स्क्यान्डलहरू छन्। ती तमाम फाइलहरू उप चाहिँ कसरी कारवाही अगाडि बढ्छ, किनकि अब आउने सुदन गुरुङ पक्कै पनि अलिक परिपक्व भएर आउने सुदन गुरुङ हुन्। दर्शकवृन्द नमस्कार। आजको सबैभन्दा ठुलो न्युज, गृहमन्त्रीको रूपमा पुनः सुदन गुरुङ नियुक्त भएका छन्। हामी यति बेला गृह मन्त्रालय अगाडि छौँ, तपाईँलाई विशेष जानकारी दिइरहेका छौँ। अबको केही मिनटभित्र यहाँ सुदन गुरुङले पदभार ग्रहण गर्नुहुनेछ। यही ठाउँ थियो जहाँबाट सुदन गुरुङले राजीनामा बुझाएर हाँस्दै मुस्कुराउँदै गुड बाई भनेका थिए, तर त्यो गुड बाई थिएन, सी you again थियो। आज त्यो साबित भइरहेको छ र हामी त्यो मोडमा आएका छौँ जहाँ मैले भन्नुपर्ने हुन्छ गुड इभिनिङ। यो गुड इभिनिङ भोलिको गुड मर्निङको सुरुवात हो। हामीलाई थाहा छ सुदन गुरुङले जुन खालको परिपाटी सेट गरेका छन्, गुड मर्निङ भन्ने बित्तिकै धेरैको मन अतालिन्छ, धेरैको खुट्टो हलिन्छ। सायद त्यसको सुरुवात फेरि भोलिको गुड मर्निङबाट हुन सक्छ, किनकि हामी यति बेला गुड इभिनिङ गर्दै गृह मन्त्रालयमा छौँ। गृह मन्त्रालय एउटा विशेष ठाउँ, प्रधानमन्त्री पछि सबैभन्दा ठुलो जिम्मेवारी बोकेको र प्रत्यक्ष रूपमा भन्ने हो भने जनतासँग सबभन्दा बढी कनेक्टेड मन्त्रालय हो। यो मन्त्री बन्नको लागि मान्छेले हानथाप मात्र गर्दैनन्, हर एक प्रयास गर्न तयार हुन्छन्। यही मन्त्रालय थियो जहाँबाट सुदन गुरुङलाई विभिन्न आरोप लगाए पश्चात उनले राजीनामा दिएर निस्किएका थिए र आज यही मन्त्रालयमा उनको स्वागतका निमित्त प्रहरी प्रशासनदेखि सबै तैनात भएर बसिरहेका छन्। गृह मन्त्रालयमा रिइन्ट्री गर्दै यति बेला सुदन गुरुङको उपस्थिति भइसकेको छ। दर्शकवृन्द, यो खास दृश्य तपाईँलाई देखाइरहेका छौँ। उच्च पदस्थ हाई प्रोफाइल पोजिसनमा रहनु भएको कारणले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। फुल गुलदस्ता दिएर र फुलमाला खादा लगाइदिएर उहाँलाई चाहिँ उच्च पदस्थहरूले स्वागत गरिराख्नु भएको दृश्य तपाईँलाई देखाइरहेका छौँ। नेपाल प्रहरी सशस्त्र प्रहरी बलका आइजी साहब लगायत गृह सचिव लगायत यहाँ गृह प्रशासनमा काम गर्नुहुने कर्मचारीहरू सम्पूर्णले उहाँलाई स्वागत गरिराख्नु भएको दृश्य यो देखाइरहेका छौँ। यो रिटर्न ब्याक हो, हामीले सुन्ने गर्थ्यौँ, देख्ने गर्थ्यौँ, सिङ्गम is back भन्थ्यौँ, आज एक खालको सिङ्गम is back भएको छ। र यो दृश्य नेपाल प्रहरी प्रशासन, गृह प्रशासनको मनोबल सम्भवतः अब उच्च हुन सक्छ, किनकि अभिभावक विहीन हुनु र अभिभावक सँगसँगै हातेमालो गर्नुमा फरक हुन्छ।
नारायण हिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। हरेक फाइल खोलिन्छ अब।
बालेन्द्र शाह सरकारले जुन किसिमको सरप्राइज आज आम नेपाली नागरिकलाई दिएका छन्, स्वयं रासोपालाई दिएको छ र सँगसँगै जसरी मन्त्रीमण्डलले यो सरप्राइज पाएको छ, हामी आफै पनि यो समाचार तपाईँलाई भन्दै गर्दा थप एउटा सरप्राइज दिन चाहन्छौँ। सुदन गुरुङ मात्र होइन, महावीर पुन पनि यति बेला मन्त्रीमण्डलमा अटाएका छन्। महावीर पुन जो रासोपाका सदस्य समेत होइनन्, जो रासोपाका सांसद पनि होइनन्, एउटा स्वतन्त्र सांसद, म्याग्दीबाट जितेका सांसद, यद्यपि उनलाई रासोपाले सघाएको थियो र आज न्याय समेत गरेको छ बालेन सरकारले।
सबैभन्दा ठुलो कुरा के छ त भन्दाखेरि यो नयाँ मन्त्री भएको हुनाले हैन, यसको ONM भन्छ, अपरेसन एन्ड म्यानेजमेन्ट। अब यो नयाँ नियमहरू सबै बनाउनु पर्छ। अरू अरू मन्त्रालयहरूको आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो तरिका छ, सबैले पुरानो पुरानो मन्त्रालयले बनाइसकेका छन्। अब यो नयाँ मन्त्रालय भएको हुनाले अब यसको लागि ONM चाहिँ गरेर अब कसरी के कसरी गर्ने भन्ने कुराहरू सबै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो बिस्तारै बिस्तारै गरौँ भन्ने कारण यो हो है त।
उनकै पहलमा, उनकै सुझावमा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठित भएको थियो र त्यो मन्त्रालय गठित हुँदै गर्दा मन्त्रालय रिक्त थियो। यद्यपि धेरैको आकलन के भइरहेको थियो भने सम्भवतः यो महावीर पुनकै सुझावमा यो मन्त्रालय गठन भएको हुनाले यहाँ न्यायोचित भूमिका खेल्न सक्ने पात्र पनि उनी नै हुन सक्छन् भन्ने आकलन पनि भइ नै रहेको थियो। त्यसलाई पनि पुष्टि आजको यो दिनले गरिरहेको छ र बालेन्द्र शाह नेतृत्वको सरकारमा अबको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको मन्त्रीको रूपमा महावीर पुनले कार्यभार सम्हाल्नेछन्। आजकै दिनबाट यतातिर सुदन गुरुङ र उतापट्टि महावीर पुनबाट हामीले मन्त्रालयको नेतृत्व देख्नेछौँ।
एकदम द्रुत गतिमा यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो। र म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरू मार्फत सम्पूर्ण अरू आम जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने म यो पदमा चाहिँ म धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन। अब म गर्दिनँ, मलाई चाहिँदैन।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न? 3 वर्षपछि के राजीनामा दिने भन्ने हो
यो मन्त्रीको
अब
मन्त्री?
कुर्सीमा बस्ने बित्तिकै बिजाउन थाल्यो क्या मन्त्रीज्यू?
त्यसपछि अब यसको त्यसपछि चाहिँ के हुन्छ भने नयाँ युवा भाइ बहिनीहरूलाई, नयाँ युवा नेताहरूलाई चाहिँ अब यो चाहिँ एउटा राम्रो एउटा जग बसालेर, फाउन्डेसन बसालेर, बलियो फाउन्डेसन बसालेर चाहिँ यो छोड्ने हो।
एउटा फरक खालको सिनारियो, यो फरक सरप्राइज पनि हो। महावीर पुनलाई समेटिनु सामान्य विषय होइन, किनकि उनी रासोपाका सदस्य पनि होइनन्। यद्यपि उनको सदनको उपस्थिति र सदनको विभिन्न खालका चाहिँ परिपाटीलाई हेर्ने हो भने उनी रासोपा टिल्टेड जस्तो पनि देखिन्छन्। कति बेला कति बेला उनी अलिकति आफूलाई भने जस्तो म प्रतिपक्ष पनि होइन, सत्तापक्ष पनि होइन, निष्पक्ष हुँ, त्यसर्थमा कहिलेकाहीँ खरो रूपमा पनि उत्रिन्छन्, त्यो स्वाभाविक पनि हो। दर्शकबिन, के हुँदैछ यहाँ? यहाँको माहौल कस्तो छ? आजको यो माहौलमा सुदन गुरुङले के भन्छन्?
जेन्जी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने पहिलो। दोस्रो, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ।
महावीर पुनले विज्ञान प्रविधिमा काम गर्दै आए, आविष्कारमा काम गर्दै आए, नवप्रवर्तनमा काम गर्दै आए। त्यस अर्थमा त्यस क्षेत्रमा उनको भूमिका कस्तो रहन्छ, उनले के खालका चाहिँ सम्बोधन गर्लान्, सबैको ध्यान महावीर पुन उप पनि छ। महावीर पुन निकै सरल स्वभावका मान्छे हो, निकै सोझो, स्ट्रेट फरवार्ड र एकदमै लोकल ठिटो भनिन्छ नि, ठ्याक्क लोकल ठिटो। त्यस अर्थमा उनले अब त्यो नवप्रवर्तन विज्ञान र प्रविधिमा लोकलपन कतिको लिएर आउँछन् र नेपालीपनलाई त्यहाँ कतिको झल्काउँछन् त्यो पनि हेर्न बाँकी छ। किनकि इनोभेसन्सका कुराहरू, टेक्नोलोजीका कुराहरू, साइन्सका कुराहरू जब देश सुहाउँदो हुन्छ तब मात्र एउटा सार्थकता पाउँदछ। त्यस अर्थमा नै त्यो सार्थकता पाउनको लागि अब महावीर पुनले के के भूमिका खेल्छन् त्यो हेर्न बाँकी छ। आजको उनको सम्बोधन पनि विशेष रहनेछ।
भिजन पुरा हुने होइन, भिजन त यो 50 वर्षमा पनि सकिन्न हो कि 5 वर्ष।
अनि 5 वर्षसम्मै कार्यकाल भयो भने त केही न केही
अहिले हामीले गर्ने भनेको चाहिँ फाउन्डेसन बनाउने, जग बसाल्ने। विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो। त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर फेरि त्यो दिउँसो मात्र काम गर्ने, राति काम नगर्ने गरेर हुँदैन।
अब फेरि मन्त्रालयमा बस्नुहुन्छ कि के छ?
अब मन्त्रालयमा बस्ने हो, अब यहाँ छलफल गर्नुपर्छ बस्ने खानेको है, हुने हो है।
भनेको बास चाहिँ तपाईँको मन्त्रालयमै हुने भयो, सुत्ने पनि यतै।
अब बस्ने भने सुत्नु त पर्यो। ल त्यही हो, अरू कुरा छैन, भोलि पर्सि गरौँला भाइहरूले। सबै कुराहरू म चाहिँ प्रष्टसँग ओपनली राख्छु। एउटा कुरा चाहिँ के थाहा पाउनु भने म बढीमा चाहिँ 3 वर्ष बस्छु, मैले भनिसकेको छु, म बढीमा 3 वर्ष बस्ने हो। त्यसपछि नयाँ जेनेरेसनको युवाहरूलाई चाहिँ तयार गरेर सुम्पेर उनीहरूलाई चाहिँ अगाडि बढाउने।
एउटा कुरा।
कर्मचारीदेखि लिएर गृह प्रशासन, प्रहरी प्रशासनको उपस्थिति भइसकेको छ, तैनाती भइसकेको छ र पक्कै पनि उहाँहरूमा पनि एक खालको ऊर्जा छ, थपिएको हुनसक्छ, त्यो स्वाभाविक पनि हो। किनकि सुदन गुरुङ एउटा यङ एनर्जेटिक मन्त्री पनि हुन् र उनीले गृह प्रशासनसँग, प्रहरी प्रशासनसँग देखाउने तादात्म्यता पनि निकै सहज छ। त्यस अर्थमा सम्भवतः प्रहरीमा पनि एक खालको ऊर्जा होला। हामीले हाम्रो अभिभावकलाई welcome गरिरहँदा एउटा फरक ढङ्गबाट चाहिँ जेस्चर दिनुपर्छ भन्ने उहाँहरूलाई पनि त्यो लागेको हुनसक्छ। हामीले यहाँ हेर्न सक्छौँ, यहाँ कर्मचारीहरूले फुलका चाहिँ नि गुच्छाहरू लिएर बसिराख्नु भएको छ। गृह प्रशासनका कर्मचारीहरू यहाँ हेर्न सकिन्छ। दर्शकवृन्द, तपाईँलाई यो दृश्य पनि देखाउँ। यति बेला स्वागत सत्कारका निमित्त यहाँ फुलका गुच्छाहरू राखिएका छन्। खादामाला लिएर उहाँहरू चाहिँ स्वागत गर्नका निमित्त तम तयारी अवस्थामा हुनुहुन्छ। कर्मचारीहरू यहाँको एकदमै ऊर्जाशील देखिराख्नु भएको छ भने यतातिर हामीले अलिकति तलतिर हेऱ्यौँ भने पनि प्रहरी प्रशासन र कर्मचारीहरूको उपस्थिति देखिन्छ। यो एउटा फरक माहौल पनि देखिँदैछ।
आज हतार गर्ने होइन, आज हतार गर्ने होइन। ल फोटो खिच्ने हो, पद बहाली गरेको फोटो हो। ल आसन ग्रहण भयो है।
दर्शकवृन्द, भर्खरै मात्र हामीले गृहमन्त्री सुदन गुरुङको प्रेस ब्रिफ लिएर आएका छौँ र तपाईँलाई जानकारी गराउन चाहन्छौँ जुन किसिमको उनले निर्णयहरू गरेका छन्। सबैभन्दा महत्त्वपूर्ण निर्णय के हो त्यो पनि तपाईँलाई बताउनेछौँ। र आज उनले पुनर्नियुक्ति पाउँदै गर्दा एउटा ग्रान्ड इन्ट्री लिँदै गर्दाखेरि जसरी प्रेसलाई सम्बोधन गरे, चारवटा खास विषयहरूमा उनको फोकस रहेको बुझिन्छ। सबभन्दा पहिलो कुरो त उनले भने अब झुठा मुद्दाहरू लगाएर कुनै पनि नागरिकको डिफेमेसन गर्ने प्रवृत्तिलाई मिहिन ढङ्गबाट अध्ययन गरिनेछ। अर्थात् मानहानि गर्ने प्रयास गर्ने उप अब सरकारले, गृह प्रशासनले एक खालको नजर राख्नेछ। सबभन्दा पहिलो कुरो उनले उठाएको यो। दोस्रो विषय सबैलाई चकित बनाउने विषय, जुन 58 सालमा ज्येष्ठको 19 गते विभत्स घटना घटेको थियो, नेपालमा मात्र होइन विश्वमै एक मात्र यस्तो घटना जहाँ सम्पूर्ण राजपरिवार नै सखाप बनेको थियो। हामीले राजा वीरेन्द्रलाई सम्झिनुपर्ने हुन्छ र राजा वीरेन्द्रको परिवार नाशको विषयलाई लिएर यति बेला गृहमन्त्री सुदन गुरुङले निकै तद्रुकता देखाएको बुझिन्छ। 2058 साल ज्येष्ठ 19 गते राजा वीरेन्द्रको शाह परिवार जुन नाश विनाश भएको थियो त्यस उप अब फेरि दोहोऱ्याएर छानबिन हुनेछ, ती प्रतिवेदनहरूलाई फेरि केलाइनेछ र एक खालको फरक ढङ्गबाट अब यो अनुसन्धान अगाडि बढ्छ। सबभन्दा ठुलो निर्णय सम्भवतः आज सुदन गुरुङले गृहमन्त्रीमा रिटर्न हुँदै गर्दाखेरिको यो निर्णय गरेका छन्। अब के भएको थियो त्यो घटनामा, दरबार हत्याकाण्ड कसरी भएको थियो र राजा वीरेन्द्रको सपरिवार नै कसरी नाश भएको थियो, यसबारे सम्भवतः सुदन गुरुङको आगामी स्टेपहरू, कदमहरूले र छानबिनहरूले देखाउन सक्छ। अर्को, जेन्जी आन्दोलन क्रममा फौजदारी मुद्दा फिर्ता लिने विषयको अध्ययन गर्ने, के भएको थियो थिएन, फौजदारी लगाउन मिल्ने हो होइन लगायत जेन्जीहरू जो पक्राउ परेका छन् ती विषयमा पनि यो सरकारले अबको गृह मन्त्रालयले अध्ययन गर्नेछ भने अर्को केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त बनाउने, इन्टेलिजेन्ट सेटिङ गर्ने र एक खालको चाहिँ फरक एउटा चाहिँ यहाँ इन्टेलिजेन्स ब्युरो बनाउने जसले चाहिँ सिआइबी लगायत गृह प्रशासनको कामलाई चाहिँ थप यसले चाहिँ एक खालको चुस्तता दुरुस्तता दिनेछ भन्ने खालको चाहिँ एउटा इन्टेलिजेन्स टोली बनाउने निर्णय पनि सुदन गुरुङले रिटर्न ब्याक हुँदै गर्दाखेरि गरेका छन्।
नारायण हिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
Good evening everyone. धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ म आएकोले। अब we are here to stay, यो कुरा चाहिँ बुझ्नुपर्ने छ सबैजनाले। अर्को कुरा, जति पनि आरोपहरू मलाई लागियो, अहिलेदेखि लागेको होइन, जेन्जी आन्दोलनदेखि लागिएको छ, म त थेग्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्नु सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्नु सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्नु सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम, तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेन्जी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने, पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायण हिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने।
नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने, हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने, ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
अब हामी हेर्दैछौँ सुदन गुरुङको यो उपस्थितिले नयाँ आयाम के के थप्छ, गुड मर्निङ कसरी सुरुवात हुन्छ र लगायत तमाम विषयवस्तु रहन सक्छ। प्रहरी प्रशासनको ऊर्जा पनि कसरी बढाउने, मनोबल कसरी बढाउने लगायत अब तमाम सेक्टरमा जुन चाहिँ नि काम गर्नुपर्नेछ, कतिपय फाइलहरू खोल्नुपर्नेछ। निर्मला पन्तदेखि लिएर यहाँ चाहिँ नि हामीले इनिसा विकसम्मका लगायत तमाम फाइलहरूका कुराहरू छन्, विभिन्न घोटालाहरू, स्क्यान्डलहरू छन्। ती तमाम फाइलहरू उप चाहिँ कसरी कारवाही अगाडि बढ्छ, किनकि अब आउने सुदन गुरुङ पक्कै पनि अलिक परिपक्व भएर आउने सुदन गुरुङ हुन्। अब आउने सुदन गुरुङले एक खालको परिपक्वता देखाउनै पर्छ र जनताले के चाहेका छन् त्यो बुझ्नु पनि पर्छ। तर संयम भएर, परिपक्व इभिडेन्स राखेर, खोजी नीति गरेर, कानुनलाई साक्षी बनाएर अगाडि बढेको खण्डमा तमाम फाइलहरू उप उनले राम्रो कन्ट्रोल पाउन सक्छन् र देशवासीले एउटा जुन अपेक्षा राखेका छन् त्यो परिपूर्ति हुन सक्छ। त्यसर्थमा सुदन गुरुङ उप हामीले त्यो अपेक्षा पनि राखेका छौँ। अबको सुदन गुरुङले ती तमाम गतिविधिहरू उप आफूलाई पुष्टि गर्नुपर्ने हुन्छ। महावीर पुनको हकमा पनि त्यही नै लागू हुन्छ। दर्शकवृन्द, यो दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। तपाईँको धारणा के छ? मन्त्रालयमा सुदन गुरुङ फर्किँदै गर्दा तपाईँको विश्लेषण के छ? यसलाई तपाईँले कसरी हेर्नु भएको छ? महावीर पुनलाई जसरी बालेन्द्र शाह नेतृत्वको सरकारले पहिचान गरेको छ र फरक धारका मान्छे, न उनी राष्ट्रपाका सदस्य न उनी राष्ट्रपाका सांसद, यद्यपि जसरी उनले स्पेस पाएका छन्, यो विषयवस्तुलाई तपाईँले कसरी केलाउनु भएको छ? हामी तपाईँको प्रतिक्रिया पनि हाम्रो कमेन्ट बक्समा चाहन्छौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।